नमस्ते, म यति बेला नेपालको एउटा प्रमुख धार्मिक तथा ऐतिहासिक र पर्यटकीय स्थल जो नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक दरबार क्षेत्र वसन्तपुर दरबार क्षेत्र अर्थात् हनुमान ढोका दरबार क्षेत्रको प्राङ्गणमा रहेका विभिन्न कलाकृति र यहाँ वरपर रहेका ऐतिहासिक विषयवस्तुको बारेमा अध्ययन गर्न यो वसन्तपुर दरबार क्षेत्रतिर जाँदैछु। यहाँभित्र भएका यो वरपर भएका थुप्रै सम्पदाहरूको बारेमा म विशेष जानकारी तपाईहरूलाई दिनेछु। अन्तिमसम्म सुन्दै गर्नुहोला।
क्षेत्रको नजिकै रहेको मरुसतल अथवा काष्ठ मण्डप हो। यसलाई वितेशले निर्माण गरेका हुन् भन्ने भनाइ पनि रहेको छ। यो एउटै सालको काठबाट निर्माण भएको यो मन्दिर हो। त्यो काठबाट बचेका अन्य केही काठहरूबाट पनि यो वरपरका अन्य साना मन्दिरहरू पनि निर्माण गरिएको भन्ने भनाइ हामी इतिहासमा पढ्दै र सुन्दै आएका छौँ। त्यसकारण पनि यो हनुमान ढोका क्षेत्रमा रहेको नजिकै रहेको यो काष्ठ मण्डप अत्यन्तै रमाइलो छ। यहाँ वरपर अन्य भक्तालुजनहरू पनि हुनुहुन्छ, फुलको व्यापार गरिराख्नु भएको छ। यहाँ हामी काठका कलाकृतिहरू पनि देख्न सक्छौँ। एउटै काठबाट, एउटै सालको रुखबाट बनेको काठै काठ निर्माण भएको दरबार पनि हो। मल्लकालीन अवस्थामा बनेका यी हाम्रा सांस्कृतिक सम्पदाहरूको छुट्टै महत्त्व रहेको छ। यहाँ नजिकै पलतिर वसन्तपुर दरबार क्षेत्र पनि रहेको छ। त्यसलाई हनुमान ढोका दरबार क्षेत्र पनि भनिन्छ।
वसन्तपुर दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत पनि को उदय हुँदा को घटना, कोत पर्वको घटनाले अत्यन्तै परिचित घटना पनि यही यहाँ पलतिर रहेको वसन्तपुर दरबार क्षेत्रमा रहेको भनेर हामीले सुन्दै र पढ्दै आएका छौँ इतिहासमा। त्यहीँदेखि नेपालमा जाने राणा शासनको सुरुवात भएको थियो। योभन्दा अगाडि नारायणहिटी राजदरबार सर्नुभन्दा अगाडि नेपालका राजाहरूले यही क्षेत्रबाट, वसन्तपुर दरबार क्षेत्रबाट शासन सञ्चालन गर्ने गरेका थिए भन्ने भनाइरहेको